श्रीमद् भागवत महापुराणमा भगवान भन्नुहुन्छ, हे उद्धव, जो मनुष्य भक्ति ज्ञान र कर्म स्वरूपमा मैले बताएका मार्गहरूलाई व्यवस्था गरेर विषय वासनामा आसक्त हुन्छन् वा आफ्नै गुण र दोषले संसारमा जन्मने र मर्ने गर्दछ। जसले भक्ति ज्ञान र कर्म योगलाई छोडेर मन चञ्चल बनाई इन्द्रिय सुख खोज्दछन्, त्यसको आन्तरिक कल्याण सम्भव छैन। पृथ्वी आदि पञ्चमहाभूत नै सबै प्राणीका शरीरको मूल कारण हो। धर्म, अर्थ, काम, मोक्ष सबै पुरुषार्थ सिद्ध रहोस् भनेर नै वर्णाश्रम व्यवस्था गरिएको हो। कुनै पनि वस्तुमा गुण देख्ने बित्तिकै आसक्ति बढ्दछ, त्यसलाई सकारात्मक बनाउनु पर्छ। वेदका कर्म, उपासना र ज्ञान तीन काण्ड छन्। तिनीहरूले ब्रह्म र आत्माका बीच एकता सिद्ध गर्दछन्। शब्द ब्रह्म वेदको नाम हो। त्यो मेरो मूर्ति हो, यो रहस्य हो, तर यसलाई बुझ्न गाह्रो छ। वेदको तात्पर्यलाई नबुझेर कर्ममा आसक्त हुनेहरू मलाई छोडेर दूषित कर्ममा लाग्दछन् र भ्रष्ट हुन्छन्। बुझ्न कठिन हुने वेदको रहस्यपूर्ण अर्थलाई जैमिनी आदि मुनिहरूले पनि यथार्थमा बुझ्दैनन्। विभिन्न ऋषिहरूले तत्त्वहरूको सङ्ख्यात्मक रूप नै बुद्धि अनुसार गर्नुभएको छ। के तत्त्वहरू पनि फरक फरक हुन्छन् र भन्ने उद्धवको जिज्ञासामा भगवान भन्नुहुन्छ, एउटा तत्त्व अर्कोमा पनि अन्तर्भाव हुन सक्ने भएकाले तत्त्वको सङ्ख्यालाई लिएर ऋषिहरूको मत फरक देखिएको हो। हेर्नुहोस्, जल, तेज, पृथ्वी, मन र तत्त्व छन्। पञ्चमहाभूत, जीवात्मा, ईश्वरी यी पनि तत्त्व हुन्। यसै गरी पञ्चमहाभूत, प्रकृति, महत तत्त्व, अहङ्कार, पुरुष गरेर 9 तत्त्वको गणना पनि गरिएको छन्। यस्तै पञ्चमहाभूत, पञ्चेन्द्रिय, मनलाई गणना गर्दा 21 तत्त्व पनि हुन्छ। पञ्चतन्त्र मात्र पञ्चमहाभूत, मन, बुद्धि, चित्त, अहङ्कार, पुरुषलाई गणना गर्दा 25 तत्त्व पनि हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश तथा 5 तत्त्व छन्। यस्तै पञ्चमहाभूत, जीवात्मा, ईश्वर यी पनि 7 तत्त्व हुन्। मन, बुद्धि, चित्त, अहङ्कार 4 अन्तःकरण हुन्। यिनै पञ्चमहाभूत, प्रकृति, महत्व, अहङ्कार, पुरुष 9 तत्त्व हुन्। पञ्चमहाभूत, पञ्चेन्द्रिय र मन 11 तत्त्व हुन्। आत्मा र परमात्मामा भेद नदेख्नेहरू 25 तत्त्व मान्दछन्। जीव र ईश्वरलाई एक गरेर प्रकृति आदि पुरुष पर्यन्तका तत्त्व र 3 गुणलाई मिलाएर 28 तत्त्वमा पनि भनिन्छ। सबैले आफ्नो बुद्धि अनुसार भनेकाले उनीहरूको भनाइ ठिकै छ। यी भनाइहरूमा कुनै विरोध छैन। एउटा तत्त्व अर्को तत्त्वसँग मिल्ने भएकाले घटी बढी भन्नु ठिकै हो भनेर भन्नुहुन्छ। हे उद्धव, मानिसको मन कर्म संस्कारको पुञ्ज हो। त्यही कर्म संस्कार भोग्न र 5 ज्ञानेन्द्रिय साथी आउँछन्। त्यसैलाई लिङ्ग शरीर भनिन्छ। आत्मा लिङ्ग शरीरदेखि भिन्न हुन्छ। प्रकृति र पुरुषको भेद कसरी भयो भन्ने उद्धवको प्रश्नमा भगवानले भन्नुभयो, आध्यात्मिक र निर्विकारी पुरुष भिन्न छन्। कर्ममय इन्द्रिययुक्त मन देहबाट देहान्तरमा जान्छ। मन देहान्तरमा प्रवेश गरेपछि पूर्व देहको विस्मृति हुन मृत्यु हो। नवदेहको अभिमान जन्म हो। गर्भ प्रवेश वृद्धि जन्म बाल्यावस्था कुमार जवानी वृद्धा अवस्था र मृत्यु यी 9 शरीरका अवस्था छन्। देह र त्यसका द्रष्टा पुरुष भिन्न हुन्छन्। जीवको वास्तविक संसार हुँदैन। यो बुझेर हे उद्धव, अरूले के गर्छन् भन्नुमा उद्धार आफैले गर्नुपर्दछ। श्रीमद् भागवतमा शुकदेव स्वामीले भन्नुहुन्छ, हे राजा परीक्षित, उद्धवले भगवानसँग लोकमा अर्काको तिरस्कार सहन गर्न कठिन हुने आशय व्यक्त गरेपछि भगवानले एकजना अवधूत र उनको बिछो गीतको प्रश्न सुनाउनुभयो। एकजना कृपण लोभी धनी ब्राह्मण थिए। उनले धन कमाउन र जम्मा गर्न खोज्दा उनीसँग आफ्नै परिवार इष्टमित्र पनि रिसाए। उनको सम्पत्ति विभिन्न तरिकाले चोरिन र नासिन थाल्यो। अन्तत ती कृपण ब्राह्मण रोइकराई गर्न पुगे। भोग र दानमा कतै पनि उनको सम्पत्ति उपयोग नहुँदा र इष्टमित्रहरूसँगको वैरताले अकस्मात ती ब्राह्मणहरूलाई त्याग र वैराग्यको भावना आयो। उनी अवधूत जस्तै बनेर नचिनिने गरी भिक्षा लिँदै हिँड्न थाले। भगवानप्रति पूर्ण निष्ठा राख्न थाले। कसैले उनलाई दुःख दिने, कसैले कमण्डलो लुकाइदिने गर्न थाले। गर्न थाल्दा पनि सहनशीलता देखाई आफ्नो अवधूत भाव कायम राखेर भगवानप्रति समर्पण भाव देखाएर। यसकारण हे उद्धव, मन नै बन्धन र मोक्षको कारण हो। तिमी पनि मनलाई वशमा राखेर म प्रति पूर्ण निष्ठावान बन।
हे उद्धव, म तिमीलाई के दर्शन सुनाउँछु, सुन। उहिले प्रलय कालमा शून्य मात्र बाँकी हुँदा ब्रह्म र माया जीवको रूपमा दृश्य र द्रष्टा बने। तिनीहरू नै प्रकृति र पुरुष मानिए। नै प्रकृति अनुसार प्रकृतिमा सतो रज तम तीन गुण प्रकट हुन्छन् भने ती गुणबाट क्रिया शक्ति प्रधान सूक्त र ज्ञान शक्ति प्रधान महत्त्व प्रकट भए। महत्त्वबाट अहङ्कार जन्मियो। अहङ्कार सात्विक, राजस र तामस यी तीन किसिमको छ। तामस अहङ्कारबाट पञ्चतन्त्रमा र तीनबाट पञ्चतत्व भए। राजस अहङ्कारबाट इन्द्रियहरू, सात्विक अहङ्कारबाट इन्द्रियका अधिष्ठाता 11 देवताको सृष्टि भयो। यी सबै मिलेर ब्रह्माण्ड रूप उत्तम नाभिबाट कमल र कमलबाट ब्रह्मा जन्मे। ब्रह्माले रजोगुणबाट तीन लोकको सृष्टि गरे। हे उद्धव, अन्तमा शरीर अन्नमा अन्न बीजमा बीज भूमिमा आधारित भए जस्तै महत्त्व गुणहरूमा गुण प्रकृतिमा प्रकृति कालमा काल महापुरुषमा र महापुरुष ममा लीन हुन्छन्। यो सांख्य योगको ज्ञानले अज्ञान र संशय रूपी गाँठो फुक्दछ। भगवानले भन्नुहुन्छ, हे उद्धव, शम, दम, तितिक्षा, तपस्या, सत्य, दया, विवेक आदि सत्वगुणका वृत्तिहरू हुन्। इच्छा, दर्प, काम, दम, म मेरो नै भन्ने वृत्ति तिनैवटा गुणको हुन्छ। सत्वगुणको वृद्धि हुँदा जागा हुने, निष्काम भाव गर्ने, आत्मज्ञान हुने, वनमा रहने, आध्यात्मिक श्रद्धा पलाउने, आत्माको सुखानुभूति हुने गर्दछ र अन्तमा वैकुण्ठ वास गर्दछ। यस्तै राजसी कर्महरूमा सुत्नु, मनुष्य लोकमा बस्नु, काम्य कर्म गर्नु, विकल्पको ज्ञान गर्नु, गाउँमा बस्नु, कर्ममा श्रद्धा गर्नु, विषय भोग गर्नु आदि पर्दछन्। तामसी कर्महरूमा सुषुप्ति अवस्थामा रहनु, नरक लोकमा बस्नु, हिंसा कर्म गर्नु, मूढ ज्ञान हुनु, जुवा खेल्ने जस्ता सङ्गत गर्नु, अधर्म र पाप कर्ममा लाग्नु आदि पर्दछन्। सात्विक भावले र निष्काम भावले गरेको कर्मको सात्विक फल प्राप्ति कामनाले गरेको कर्म राजसी र अर्कालाई सताउने वा देखाउने उद्देश्यले गरेको तामसी कर्म हुन्छ। हे उद्धव, सत्वगुणद्वारा रजोगुण र तमोगुणलाई जितेर अन्तमा सत्वगुणलाई पनि जितेर निर्गुण भाव प्राप्त गरी सूक्ष्म शरीर त्यागेपछि मात्र मेरो स्वरूपलाई प्राप्त गर्न सकिन्छ। अर्थात् यी तिनै गुणबाट म मुक्त जीव ब्रह्म स्वरूप हो। भगवान उद्धवले आत्मज्ञान दिने प्रसङ्गमा भन्नुहुन्छ, मनुष्य शरीर पाएर मेरो भजन गर्ने र भगवत धर्म पालना गर्नेको उद्धार अवश्य पनि हुनेछ। महान यशस्वी इलापुत्र सम्राट पुरुवा उर्वशीको सङ्गतमा लागेर लम्पट र मुग्ध थिए। उर्वशीले छोडेर गइसकेपछि पनि राजा उर्वशीकै खोजमा व्यग्र भएका थिए। धेरै समयसम्म भौतारिएपछि उनलाई उर्वशीदेखि विरक्ति र घृणा आयो। त्यसै बेला उनले भने, म मूर्ख भएर चिरकालसम्म आफ्नो आत्मालाई स्त्रीको क्रीडा स्थल जस्तै बनाए। अहिले तृण बराबर ठानेर छोडेर जाने उर्वशीको पछि लागे। आफ्नो तेज, राजसी शक्ति, विद्या, ताप, तपस्या आदिलाई त्यागेर गोरु गधा जस्तै स्त्रीको वशमा परे। देह दुर्गन्ध र मलको बास हो, त्यस्तो देहलाई सुन्दर ठानेर बसे। मलाई धिक्कार छ। राजापुरुषले यसरी हेलगीत मार्फत स्त्री बन्धनलाई तुच्छ ठानेर मलाई सम्झिएर मनलाई ममा नै समर्पण गरेका थिए। पछि उनी मेरो साक्षात्कार पाई परमात्मा आत्माराम भन्दै मुक्त भएका हुन्। उद्धव सोध्नुहुन्छ, हे प्रभु, ठुला ठुला नारद आदि ऋषिहरूले हजुरलाई प्राप्त गर्न कर्मकाण्डको उपदेश गरेका छन्। त्यो कर्मकाण्ड र पूजा विधिबारे पनि बताइदिनुहोस् न। भगवान भन्नुहुन्छ, कर्मका सीमा छैनन्। मेरो पूजा वैदिक र तान्त्रिक र मिश्रित तीन किसिमले गर्न सकिन्छ। जुन किसिमले पूजा गरे पनि समर्पण भाव र श्रद्धा साथै हुनुपर्छ। स्नान, सन्ध्या, उपासना आदि कर्म गरेर पाषाण आदिले बनाइएको बाहिरी मूर्तिहरूमा बाहिरी पूजा सामग्रीले र मानसिक मूर्तिहरूमा मानसिक पूजा सामग्रीले पूजा गर्नुपर्दछ। पूजा गर्दा कलशको पूजा गर्नु, चक्र आदि आयुध, भगवानका पार्षद, अग्नि आदिको पूजा गर्नु, पुरुष सूक्तद्वारा हवन गर्नु, पुष्पाञ्जली अर्पण गर्नु। हे उद्धव, पूजाले जस्तै म मन्दिरको प्रतिष्ठा, पुष्प वाटिका, तलाउ आदिको निर्माण र समर्पणले पनि खुसी हुन्छु भनेर भन्नुहुन्छ। केही नसोचिकन झुकिएर पूजा गर्दा त पुण्य मिल्छ भने श्रद्धा साथ पूजा सामग्री, नैवेद्य, भेटी, धूप, दीप आदि सहितले पूजा गरेमा त पुण्य नमिल्ने कुरै भएन।